Namaste. Okay, today I am going to discuss the very important topic, that is motivation. And there are different techniques or methods how to motivate to different employees. Yeah, simply we can say that एउटा motivation भनेको how to derive different types of human resources, how to initiate different types of human resources toward their duty and responsibilities. किनकि कुनै पनि कम्पनीमा काम गर्ने मान्छेको ड्युटी रेस्पोन्सिबिलिटी चाहिँ सुरुमै डेलिगेट गरे हुन्छ र त्यो ड्युटी अनुसार उहाँले काम गरेको छ छैन र किन गरेन भन्ने कुरोमा हामीले फोकस हुनुपर्छ। र कुनै पनि मान्छेलाई आफ्नो ड्युटीप्रति मोटिभेट गराउनुको लागि विभिन्न टेक्निकहरू हामीले अपनाउनु पर्ने हुन्छ र त्यो टेक्निकलाई नै हामी के भन्छौँ, मोटिभेसन भन्छौँ। र विथआउट मोटिभेटिङ कुनै पनि मान्छेले राम्ररी काम गर्दैन र त्यसको लागि विभिन्न टेक्निकहरू हामीले अपनाउनु पर्ने हुन्छ। र यो च्याप्टर सबै म्यानेजमेन्टका विभिन्न लेभलहरूमा प्लस टूदेखि मास्टर्ससम्मका विभिन्न लेभलमा चाहिँ मोटिभेसन भन्ने च्याप्टर विभिन्न सब्जेक्टमा पढ्नुपर्ने हुन्छ। र मैले आज चाहिँ बेसिकली यो प्लस टू ग्रेड 12 म्यानेजमेन्ट स्टुडेन्ट्सको इक्जामको प्रिपरेसनमा हुनुभएका विभिन्न विद्यार्थी भाइ बहिनीहरूको लागि चाहिँ अदर फङ्सन्स अफ म्यानेजमेन्टभित्र मोटिभेसन छ र त्यो मोटिभेसनका विभिन्न आयामहरू, इम्पोर्टेन्स भयो, विभिन्न फिचर्सहरू भए, त्यसको चाहिँ मिनिङहरू के हो र त्यो सँगसँगै एउटा इम्पोर्टेन्ट चाहिँ हाम्रा मेथड्सहरू, टेक्निकहरू के हुन् भन्ने कुरोको च्याप्टर छ। मैले मेरो अघिल्लो भिडियोमा चाहिँ विभिन्न मोटिभेसनका विभिन्न आस्पेक्टहरू राखिसकेको छु। मेरो युट्युब च्यानल लर्निङ सेन्टर एमजिएमटीमा सम्पूर्ण विद्यार्थी मित्रहरू, सम्पूर्ण स्टेक होल्डरलाई हार्दिक स्वागत गर्दै मैले चाहिँ आज विभिन्न टेक्निकहरू, मेथड्सहरू के के अपनाउनु पर्छ, काम गर्ने मान्छेलाई कसरी मोटिभेट गर्नुपर्छ, कसरी उत्प्रेरणा जगाउनुपर्छ, कसरी इम्पावर गर्नुपर्छ भन्ने कुरोको बारेमा डिस्कसन गर्न गइरहेको छु। बेसिकली संसारभरिका विभिन्न इन्स्टिट्युसनमा दुईटा टेक्निक हुन्छ। त्यो एउटा टेक्निक भनेको फाइनान्सियल अर मोनेटरी टेक्निक्सहरू भनेको पैसा दिने, पैसा पेमेन्ट गर्ने, विभिन्न माध्यमबाट त्यहाँ काम गर्ने मान्छेलाई यदि हामी पेमेन्ट राम्रो गऱ्यौँ, मोनेटरी फर्ममा फाइनान्सियल चाहिँ राम्रो प्रोभाइड गऱ्यौँ भने त्यसले चाहिँ मान्छेहरू मोटिभेट हुन्छन् भन्ने कुरो हामीले बिर्सिनु हुँदैन। र it depends, यो चाहिँ डिपेन्ड केमा गर्छ भने त्यो ह्युमन रिसोर्सेसको चाहिँ लेभल, त्यसको पर्चेजिङ पावर, त्यसको इन्कम स्ट्याटसमा डिपेन्ड हुन्छ। र यो सँगसँगै नन फाइनान्सियल मोनिटरी बेनिफिटहरू, नन फाइनान्सियल नन मोनिटरी बेनिफिटहरू पनि धेरै हुन्छन्, जसले गर्दाखेरि त्यो कम्पनीमा काम गर्ने मान्छेलाई मोटिभेट गर्दै, रिटेन्सन गर्दै र हाम्रो कम्पनीको अब्जेक्टिभ के हो त्यसमा फुलफिल गर्नुपर्ने हामी लाग्नुपर्ने हुन्छ। सो मोनेटरी फङ्सनभित्र अथवा मोनेटरी टेक्निकभित्र पहिलो भनेको पेमेन्ट राम्रो गर्ने, pay and allowances, payment in terms of remuneration, salary भयो, अरू बेनिफिट भयो, बोनस भयो, अलाउन्सेस भयो, ओभर टाइम भयो, यस्ता विभिन्न किसिमले हामीले काम गर्ने मान्छेलाई पैसामा पेमेन्ट गर्यो भने तिनीहरू कामप्रति मोटिभेट हुन्छन् र कामलाई चाहिँ राम्ररी गर्छन् र आफ्नो टाइम कति हो त्यो टाइम राम्ररी कन्ट्रिब्युट गरेर त्यो कम्पनीको अब्जेक्टिभ के हो त्यो अब्जेक्टिभ फुलफिल हुने बेलासम्म मजाले काम गरेर बस्छन् भन्ने कुरो हामीले बुझ्नुपर्ने हुन्छ। र कुनै पनि कम्पनीमा पहिलो भनेको पेमेन्ट स्केल र विभिन्न किसिमका अलाउन्सेसहरू नै इम्पोर्टेन्ट कुरा हो। सेकेन्ड वान, इन्सेन्टिभ पे, कामको बेसमा, पर्फर्मेन्सको बेसमा विभिन्न किसिमका चाहिँ मोटिभेट गर्ने हिसाबले इन्सेन्टिभ स्किमहरू चाहिँ कम्पनीहरूले चाहिँ अनाउन्स गरेको हुन्छ। त्यसको बेसमा चाहिँ उसलाई बोनस दिने कि, उसलाई विभिन्न पर्फर्मेन्सको बेसमा जसले राम्रो काम गर्यो उसलाई राम्रो स्यालेरी बढाइदिने कि, अथवा काम गरेको बेसमा उसलाई विभिन्न किसिमको कमिसन पेमेन्ट गर्ने कि, के पेमेन्ट गर्ने हो भन्ने कुरोले पनि कम्पनीमा काम गर्ने मान्छे चाहिँ मोटिभेट हुन्छन्। त्यसैले यो चाहिँ incentive payment is also very very important technique to motivate different types of employees. त्यो टाइप भनेको मतलब top level, middle level, low level, प्रत्येक लेभल अफ म्यानेजमेन्टमा काम गर्ने मान्छेलाई पनि मोटिभेट गर्नुपर्ने हुन्छ। र सबैको लागि यो एउटै टेक्निक ठिक हुन्छ भन्ने छैन, कन्टेक्स्चुअली फरक फरक हुनसक्छ। र सामान्यतया हामीले इन जेनरल डिस्कसन गर्दाखेरि पेमेन्ट, मोनेटरी पेमेन्टले गर्दाखेरि ह्युमन रिसोर्सेस चाहिँ मोटिभेट हुन्छ भन्ने कुरो सरी हामीले बुझ्नुपर्ने हुन्छ। Next one, that is profit sharing. या कुनै पनि कम्पनीले फाइनान्सियल स्टेटमेन्ट अडिट गरिसकेपछि त्यसमा प्रफिट कति भयो अथवा लस कति छ अथवा फाइनान्सियल स्ट्याटस कस्तो छ भन्ने कुरोले पनि डिटरमाइन गर्छ। यदि त्यो कम्पनीमा काम गर्ने मान्छेलाई त्यो प्रफिटको रेसियोमा 10%, 20%, 5% यदि प्रफिट पनि हामीले विभिन्न काम गर्ने मान्छेलाई दियौँ भने पक्कै पनि they will motivated and they will work effectively and efficiently. किनकि प्रफिट बढी भयो भने तिनीहरूको पनि प्रफिटमा हिस्सा हुन्छ, तिनीहरू पनि पार्टिसिपेसन गराउन सक्छन् भन्ने हिसाबले यदि राम्रो काम गर्छन् र प्रफिट बढीभन्दा बढी कमाउन सकिन्छ। सो यो profit sharing is the very very important चाहिँ technique to motivate different types of employees in institutions. Then next one, that is stock options. Yes, एउटा राम्रो कम्पनीले विभिन्न चाहिँ काम गर्ने मान्छेलाई केही पर्सेन्टेज सेयरहरू पनि दिएको देखिन्छ र मिनिमम प्राइसमा आफ्नो कम्पनीको सेयर आफ्नै इम्प्लोइजलाई सेल गर्न सकियो भने त्यो काम गर्ने मान्छेले पनि आफ्नो चाहिँ मेरो कम्पनी हो, अपनत्व मेरै कम्पनी हो, म मेरै कम्पनीमा काम गर्दैछु भन्ने हिसाबले मोटिभेट हुन्छन् र त्यसले गर्दाखेरि लङ टर्म सस्टेनेबिलिटी र कुनै पनि मान्छेले काम गर्दाखेरि नेग्लिजेन्स नगरिकन कटिबद्ध भएर डेडिकेसन भएर काम गर्छन् भने अल्टिमेटली त्यसले प्रफिट बढाउँछ। प्रफिट बढाउने बित्तिकै प्रफिटको रेसियो पनि पाउँछन् र सेयर पनि बढ्दै जान्छ भन्ने हिसाबले चाहिँ कम्पनीमा काम गर्छन् र स्टक अप्सन पनि दिएको हुन्छ। केही पर्सेन्टेज केही पार्ट चाहिँ त्यो कम्पनीमा काम गर्ने मान्छेलाई त्यो सेयर छुट्याएको हुन्छ। मिनिमम प्राइसमा सेयर दिन सक्यो भने कम्पनीमा काम गर्ने मान्छे मोटिभेट भएर काम गर्छन्। रिटायरमेन्ट बेनिफिट, यस अहिले पछिल्लो केसमा एकदमै इम्पोर्टेन्ट। प्रत्येक इन्स्टिट्युसनले आफ्टर रिटायरमेन्ट त्यो कम्पनीमा काम गर्ने मान्छेले के पाउँछ भन्ने कुरो एकदमै इम्पोर्टेन्ट हो। त्यसको लागि बेसिकली अहिले सामाजिक सुरक्षा कोष, त्यो सँगसँगै प्रोभिडेन्ट फन्ड र ग्र्याचुटीहरू विभिन्न कम्पनीले चाहिँ सिआइटीमा पनि पैसा थपेको हुन्छ। भनेको कम्पनीमा काम गर्ने कम्पनीमा काम गर्ने मान्छेलाई आफ्टर रिटायरमेन्ट पनि केही बेनिफिट होस् भन्ने हिसाबले र उसले काम गर्ने टाइममै विभिन्न किसिमका चाहिँ सुविधाहरू दिएको हुन्छ। त्यो सुविधा चाहिँ रिटायरमेन्ट भइसकेपछि पनि उसले बेनिफिट पाउँछ भन्ने हिसाबले हामीले काम गर्ने मान्छेलाई मोटिभेट गर्नुपर्छ, उत्प्रेरित गर्नुपर्छ र इम्पावर गर्नुपर्छ र अवेरनेस पनि त्यही अनुसारको दिनुपर्छ भन्ने कुरो हामीले डिस्कसन गर्नुपर्छ र त्यो काम गर्ने कर्मचारीलाई त्यही कुराहरू सिकाउनु पनि पर्छ। बट not only employees, र काम गराउने मान्छेले, त्यो कम्पनीको ओनरले, इन्भेस्टरले पनि के बुझ्नुपर्छ भने मेरो लागि अथवा कम्पनीको लागि human resources are the assets, they are the capital and assets हो र त्यो क्यापिटल हो भने त्यसलाई म्याक्सिमम् कसरी युटिलाइज गर्ने र कसरी म्याक्सिममभन्दा म्याक्सिमम् बेनिफिट उनीहरूलाई पनि दिने, कसरी लामो समयसम्म रिटेन्सन गर्ने भन्ने चासो चाहिँ एउटा कम्पनी सञ्चालकमा पनि हुनुपर्ने हुन्छ। त्यस्तै अर्को भनेको नन फाइनेन्सियल टेक्निक्सहरू, पैसा पेमेन्ट नगरी अरू विभिन्न किसिमले चाहिँ पनि मान्छेहरू मोटिभेट हुन्छन्। र अब यो चाहिँ विभिन्न थ्योरिजहरूको बेसमा जाने हो भने थ्योरिजमा पनि एउटा चाहिँ हाइजेनिक फ्याक्टर, एउटा चाहिँ मोटिभेटेड फ्याक्टर्सहरू, एउटा बेसिक निड्सहरू, त्योभन्दा माथिल्लो निड्स के के हो भन्ने कुरोले पनि मान्छे मोटिभेट हुन्छ है। र यो सँगसँगै कुनै पनि ह्युमन रिसोर्सेसलाई हामीले नन फाइनेन्सियल टेक्निकद्वारा पनि मोटिभेट गर्न सकिन्छ। त्यो भनेको जब सेक्युरिटी या सबैभन्दा इम्पोर्टेन्ट। मैले काम गर्ने कम्पनीमा मेरो लाइफ भएसम्म अथवा एउटा चाहिँ एजको बार नलागुन्जेलसम्म मैले काम गर्न सक्छु, मेरो जबको सेक्युरिटी छ र मेरो पेमेन्ट पनि राम्रो आउँछ भन्ने यदि विश्वास भयो भने मान्छे मोटिभेट भएर काम गर्छ। सो कुनै पनि ह्युमन रिसोर्सेसले मेरो जबको, मेरो चाहिँ काम गर्ने पोजिसनको, मेरो काम गर्ने कम्पनीको सेक्युरिटी छ कि छैन, त्यसले गर्दाखेरि मेरो जबको पनि सेक्युरिटी हुन्छ कि हुँदैन भन्ने सोचेर काम गर्ने हुन्छ। हामीले प्रत्येक मान्छेलाई तिम्रो जबको ग्यारेन्टी छ, तिमी काम गर, म सधैँभरि जतिसम्म तिमी सक्छौ मैले जबमा राख्छु भन्ने एउटा एक किसिमको चाहिँ आश्वासन दियो भने पक्कै पनि मोटिभेट भएर काम गर्छन्। च्यालेन्जिङ जब, त्यो सँगसँगै अहिले पछिल्लो केसमा त एउटा स्किल्ड ह्युमन रिसोर्सेसले आफ्नो च्यालेन्जिङ जब पनि त्यो अथोरिटी पनि लिन खोजेको हुन्छ। मैले कुनै मेरो स्किल, मेरो नलेजको बेसमा चाहिँ मैले च्यालेन्जिङ जब चाहिँ एक्सेप्ट गरेर त्यो अनुसारको पर्फर्मेन्स मैले दिन सक्छु भन्ने खुबी भयो भने त्यही अनुसारको ड्युटी, त्यही अनुसारको रेस्पोन्सिबिलिटिज, त्यही अनुसारको अथोरिटी डेलिगेट गर्न चाहिँ कम्पनीको मालिकले हिचकिचाउनु हुँदैन। त्यसैले यो चाहिँ च्यालेन्जिङ जब छ भन्ने हिसाबले पनि मान्छे मोटिभेट भएर काम गर्छ, किनकि कुनै पनि मान्छे मेरो प्रमोसन होस्, मेरो स्केल, पे स्केल राम्रो होस् भन्ने चाहन्छ। अनि अर्को रिकग्निसन, कुनै पनि मान्छेले आफ्नो नेम, फेम, रेपुटेसन, आफ्नो स्टाटस, आफूलाई परिचित बनाउन चाहन्छ कि त्यो परिचित बनाउने विभिन्न तरिकाहरू छन्। एउटा अपग्रेड भइहाल्यो, एउटा विभिन्न ठाउँमा पार्टिसिपेसन हुँदाखेरि त्यहाँ लगेर पनि मान्छे चाहिँ परिचित हुनसक्छ, आफ्नो नेम, फेम, गुडविल बढाउन सक्छ। त्यसले गर्दा पनि मान्छे के हुन्छ, मोटिभेट भएर, रिटेन्सन भएर काम गर्न खोजेको हुन्छ। Opportunity for advancement, yes, यदि कुनै पनि मान्छे इन्ट्री फेजमा लो लेभलमा भए पनि यदि उसले फ्युचर राम्रो देखेको छ, त्यो कम्पनीमा चाहिँ राम्रो अपर्च्युनिटी देखेको छ, मेरो एडभान्समेन्ट, मेरो चाहिँ अपग्रेड, मेरो स्यालेरी, मेरो पेमेन्ट राम्रो हुन्छ भन्ने हिसाब उसले चाहिँ देखेको छ भने त्यही अनुसार ऊ चाहिँ के हुन्छ, मोटिभेट भएर काम गर्छ। So opportunities for advancement is also very very important techniques to motivate different types of employees or workers. Participation, yes, प्रत्येक ठाउँमा हामीले सामान्यतया कुनै पनि ट्रेनिङमा होस् अथवा कुनै पनि कन्फरेन्समा होस्, कुनै पनि डेभलपमेन्टमा होस्, कुनै पनि डिसिजन मेकिङमा होस्, यदि त्यस्ता कुराहरूमा पार्टिसिपेसन गराएर उहाँहरूको भ्युज, न्युज, आइडिया पनि हामीले लिन सक्यौँ र त्यो अनुसारको इम्प्लिमेन्टेसनमा पनि हामी गयौँ भने पक्कै पनि त्यो मान्छे चाहिँ मोटिभेट भएर चाहिँ त्यो कम्पनीमा काम गर्छ। सो पार्टिसिपेसन भनेको यदि टप लेभलले जहाँ जान्छ आफूसँगै आफ्नो सक्सेसरलाई, आफ्नो विभिन्न इम्प्लोइजलाई पार्टिसिपेसन गराउँदै, विभिन्न किसिमको ट्रेनिङ दिँदै, विभिन्न किसिमका त्यस्ता चाहिँ कन्फरेन्सहरूमा, नेसनल इन्टरनेसनल कन्फरेन्सहरूमा यदि पार्टिसिपेसन गरायौँ, डिसिजन मेकिङमा यदि पार्टिसिपेसन गरायौँ भने पक्कै पनि यस्ता विभिन्न टेक्निकले चाहिँ त्यहाँ काम गर्ने मान्छे के हुन्छ, मोटिभेट हुन्छ भन्ने कुरो हामीले बुझ्नुपर्छ। This is purely non financial. Job rotation, okay, या पछिल्लो केसमा चाहिँ कुनै पनि चाहिँ इन्स्टिट्युसनमा एउटै पोस्टमा सधैँभरि मान्छे बसेर काम गर्न अलिकति त्यो चाहिँ मोनोटोनस टाइपको हुन्छ र यसले गर्दाखेरि के हुन्छ भने आज केही टाइम चाहिँ एउटा डिपार्टमेन्टमा, केही टाइम अर्को डिपार्टमेन्टमा, केही टाइम अर्को डिपार्टमेन्टमा रोटेसन हिसाबले चाहिँ उसलाई चाहिँ ड्युटी अथोरिटी गर्यो र ट्रान्सफर गर्यो भने पक्कै पनि मान्छे मोटिभेट हुन्छ। किन हुन्छ भने यो विभिन्न रोटेसनका जबले चाहिँ उसको holistic development in terms of knowledge, in terms of उसको skill, in terms of experience र उसको डिलिङ गर्ने क्यापाबिलिटिज, क्यापासिटिजमा पनि उसको इन्हान्समेन्ट हुन्छ, इन्क्रिज हुन्छ। त्यसले गर्दाखेरि जब रोटेसन पनि ह्युमन रिसोर्सेसलाई मोटिभेट गर्ने अर्को टेक्निकको रूपमा हामी डिस्कसन गर्न सक्छौँ। So the second last, that is very important thing is enlargement. यहाँ हामीले विभिन्न ह्युमन रिसोर्सेसलाई चाहिँ सधैँभरि एउटै पोजिसनमा, एउटै अथोरिटीमा राख्नुभन्दा उनलाई उसको ड्युटी रेस्पोन्सिबिलिटी इन्लार्ज गर्ने। मानौ कुनै कुनै मान्छे एउटा डिपार्टमेन्टमा सीमित छ भने, एउटै काममा सीमित छ भने त्यसको के गर्ने भने त्यसलाई इन्लार्ज गर्ने कि उसको ड्युटी बढाइदिने, उसको टाइम पनि बढाइदिने, उसको रिकग्निसन पनि बढाइदियो भने त्यो मान्छे मोटिभेट हुन्छ। र त्यो सँगसँगै इनरिचमेन्ट या अपग्रेड पनि गरिदिने कि ड्युटी सँगसँगै हामीले के गर्ने, त्यो मान्छेको अपग्रेड पोस्ट पनि बढाइदिने या पोस्ट सँगसँगै अटोमेटिकली पोस्ट बढाउने बित्तिकै उसको पेमेन्ट स्केल पनि बढ्छ भन्ने कुरो उसले बुझ्छ। र यस्ता विभिन्न कुराहरू विभिन्न टेक्निकले गर्दाखेरि कुनै पनि ह्युमन रिसोर्सेस चाहिँ कम्पनीमा मोटिभेट भएर काम गर्छ। So today's my discussion is only concern to different techniques of motivation. एउटा मान्छे कम्पनीमा काम गर्दाखेरि के के कुराले मोटिभेट हुन्छ भन्ने कुरो मैले डिस्कसन गरेँ। मेरो YouTube channel learning centre MGMT सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि लाइक सब्सक्राइब गर्नुभएको छैन भने लाइक सब्सक्राइब गरिदिनु होला र आफ्नो साथी सर्कलमा यसलाई सेयर पनि गरिदिनु होला, किनकि मेरो युट्युब च्यानल भनेको प्योरली एकाडेमिक च्यानल हो र यसमा मैले विभिन्न लेभलका सब्जेक्ट कन्टेन्टहरू मैले मेरो युट्युब च्यानलमा राख्दै आइरहेको छु। So once again thank you very much, like and subscribe गरिदिनु होला। Thank you.